तर कालो आइरह्यो यार।
ए यो गाडी
दुई गियर लाउनु किन?
त्यो सिक्ने गाडी र यो अनि ऊ गाडी त फरक भइहाल्छ।
अनि यो त तिन त सिनै भल्ला बुझ्ने गाडी
त्यस्तो कहाँ हो?
मलाई भन्दा तट्ट देखाइछ है, राम्रोसँग देखाइ।
कालो देखाइरहेको, कति राम्रो।
यो क्लच निकाल्दाखेरि
अलिकति खुट्टा अड्डिन्छ।
अड्डिँदो रहेछ कि।
हाई हेलो,
आज हामी घुम्न आएको बबाई रिभर साइड। ल हेर्नुहोस् त।
दुईमा तिनमा लाउनु सकिन्छ कि बाबु?
अब तपाईँमा भर पर्ने, त्यो तिनमा लिने आवश्यकै छैन यो बाटोमा, अफरोड छ नि त।
बाटो पछि सुरुमा उठाउनु
हेलो हेलो नमस्ते, यहाँ सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल निमकान्त डाङ्गी सेपमा। आज तपाईँहरूलाई कसरी सजिलै गाडी सिक्ने भनेर हामीले चाहिँ यो भिडियो तयार गर्दैछौँ। यहाँ गाडी सिक्दै हुनुहुन्छ हाम्रो मनोज डाङ्गी, फर्स्ट डे हो, उहाँ चाहिँ मनोज डाङ्गी हुनुहुन्छ। र यता हुनुहुन्छ गाडी सिकाउने हाम्रो एकदम माहिर गुरु हाम्रो सन्दीप खड्का, मेरो प्यारो भाइ, उसको आफ्नै गाडी हो। र फर्स्ट डे उसले गाडी चलाउँदैछ। हामी चाहिँ अब पहिला चाहिँ हामी केमा छौँ बाबु?
अहिले हामी सुरुमा क्लोज, यो अहिले न्युट्रल छ गाडी, अनि
ल सिधा न्युट्रल छ गाडी।
अहिले गाडी न्युट्रलमा छ।
त्यस पछाडि क्लोज लिने।
यो हल्का
यो चाहिँ नपक्र्ने, अहिले क्लोज लिने पहिला सुरुमा स्टार्टमा यो लेफ्टतिरकोले यो यतातिरको क्लोज लिने, सी लिने होइन।
क्लच क्लच क्लच
अनि यस पछाडि यो गियरको लिभर पक्र्ने यो, अनि यतातिर, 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 यता यता क्लोज लिनु नि, त्यो पुरै लिनु पऱ्यो त, त्यसलाई नछोड्ने।
लिने यो पकड्ने अब यता
ल स्टार्टमा एक गियरमा लाग्यो, अनि यो स्लोमा छोड्ने, अनि यो खुट्टा यो ब्रेक हो, यसको आवश्यक छैन अहिले, यो सी हो होइन।
एक्सिलेटर खासै खासै नगर।
अनि यो हल्का स्लोमा छोड्ने, ब्रेक हो लिने। तपाईँ बाइकको क्लच कसरी छोड्नुहुन्छ त्यस्तै गरी स्लोमा छोड्ने।
फर्स्ट डे है गाइस, गाडी कता जान्छ भन्ने कुरो।
ल हो, छोडिहाल्ने, सुस्त छोड्ने, एक्सिलेटर दिइहाल्ने। अब त्यो धेरै नदिने, यो नदिने हो, त्यो स्लोमा हो। अब दिइहाल्ने, अब यो छोड्ने, यो खुट्टाको पुरै जान्छ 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 सिधा।
ए यता यता गयो, यता साइडतिर साइडतिर गयो।
अब त्यो एक्सिलेटर मात्र दिने, यसलाई बाहिर निकाल्ने खुट्टा, यहाँ भुइँमा राख्ने के हो त्यसरी।
ल है, ल ल ल पर्फेक्ट, फर्स्ट डे ल है ताली।
ल आज धेरै राम्रो, ल सिक्ने, आजै सिकाउँदैछौँ हामीले धेरै कुराहरू।
यो फर्स्ट डे हो, यसरी चलाउनु भनेको त धेरै जे होस् जानकारी पाइसक्यो हो।
त्यसलाई चाहिँ एक्सिलेटर दिइराख्ने।
बाइक चलाए जस्तै हो गाडी होइन।
खालि हातमा लिनुपर्ने यो चाहिँ अब स्टियरिङ घुमाउनु पर्छ, त्यही हो फरक।
अगाडि मेन हेर्नु पऱ्यो होइन, यसरी बाटो सिधा छ कि नै भनेर।
अहिले त्यस पछाडि क्लच लिने होइन,
क्लच
क्लच
क्लच लिइसकेपछि गियर लगाउने। गियर चाहिँ स्टार्टमा यो एक गियर भयो होइन।
होइन मतलब
अहिले मैले इक्जाम्पल दिइरहेको छु, उहाँले चलाउनु भएको छैन नि त। अहिले ब्रेक सिरेक केही लिनु परेन, अनि त्यो क्लच चाहिँ नछोड्ने है, त्यो छोडेपछि गाडी हुत्तिन्छ त। दुई गियर यता भयो है, दुई गियर यो भयो, अनि तिन गियर यहाँ भयो, अनि यो
खुट्टा अलिक जुत्ताले वाप्नु
तिन गियरसम्म मैले चलाएँ।
त्यस पछाडि चार गियर यहाँ भयो होइन, अनि यस पछाडि पाँच गियर यहाँ भयो।
ए सिधा नि, ओ my God, उता जाँदो रहेछ।
यो फर्स्टमा step 1 step 2 step 3 step, किनभने चाहिँ 1 2 3 त 1 3 5 त उ छैन नि त, एउटै पाँच गियर छ।
यो 5 गियरसम्म छ होइन।
अनि त्यस पछाडि फेरि त्यस पछाडि गाडी रोक्न परेमा यो इमर्जेन्सी रोक्नु पऱ्यो भने चाहिँ ठ्याक्क यस्तो यस्तो गरेर न्युट्रल आयो होइन।
कुनै कुनै गाडी न्युट्रलमा
अनि त्यस पछाडि फेरि स्टार्ट गर्ने 1 गियर,
जहिले पनि गाडी स्टार्ट गर्दाखेरि 1 गियरमा गर्ने।
1 गियर, त्यस पछाडि 2 गियर, फेरि 3 4 5, 5 पछि अनि त्यस पछाडि यो बाँकी र यो ब्याक।
अहिले हामीले 1 2 3 मात्रै सिक्ने, त्योभन्दा बढी सिक्ने। ओके,
फोरको यता साइडमा आर छ, आर भनेको ब्याक गियरको अप्सन।
आरमा रिभर्स पछाडि ब्याक गर्नु पऱ्यो नि, रिभर्स।
अनि त्यस पछाडि यो न्युट्रल भयो होइन।
अब
स्टार्ट गर्दा चाहिँ न्युट्रलमा गर्नु पऱ्यो, त्यस पछाडि एक गियर दुई गियर कन्टिन्यू लगाइराख्ने होइन।
ल
अनि त्यस पछाडि बाँकी कुरा उहाँको रह्यो। उहाँ भनेको एबिसी भनेको एस्केलेटर ब्रेक क्लोज हो।
न्युट्रल छ नि छोडिदिनु
अहिले न्युट्रल छ। ए भनेको एस्केलेटर, बी भनेको ब्रेक, सी भनेको क्लोज।
एक्सिलेटर थियो अनि ब्रेक
यहाँ हाम्रो यसलाई के भनिन्छ भने चाहिँ एबिसी भनिन्छ क्या।
एबिसी
उताको ए भनेको एस्केलेटर खुट्टाले दिने, बी भनेको ब्रेक बिचको, सी भनेको क्लोज, एबिसी।
एक्सिलेट, यो भनेको क्लच, एबिसी एबिसी उताबाट आयो।
अनि सुरुमा हामीले लगाउनु पऱ्यो सी क्लोज, क्लोज लगाएपछि अनि गियर क्लोज फुलमा लिने होइन।
क्लच फुलमा लगाउनु पऱ्यो होइन।
त्यस पछाडि एक गियर यहाँ लगाउने, गियर लगाइसकेपछि फेरि क्लोज लिने, फेरि गियर लगाउने, अनि रोक्दा चाहिँ थोरै ब्रेक लिने, अनि क्लोज स्लोमा लिने।
अनि
किनभने चाहिँ पहिले क्लोज लिने चाहिँ गाडी फ्री हुन्छ नि त।
ए
किन चाहिँ कुनै चिज भने अब त्यो क्लोज लिइसकेपछि त गाडी फ्री भएर दौड्छ नि त।
जस्तै हामीले चाहिँ एक गियर थियो अनि क्लच थियौँ, फ्री भयो, 2 गियरमा लग्यौँ।
लिने, लग्यौँ।
एक्सिलेटर छोड्ने, किन चाहिँ एक्सिलेटर दिनुपछि गाडी हुत्तिन्छ। दुई लगाइसकेपछि क्लच बिस्तारै छोड्ने अनि एक्सिलेटर दिने।
एक गेट चढ्दा जस्तो छ नि, 1देखि 2मा लग्दाखेरि स्पिडमा लगे, हल्का स्पिड गरेर क्लच थिचेर 2 लिनु पर्यो।
हल्का एक्सिलेटर दिएर क्लच लिने, अनि एक्सिलेटर नदिने।
अब फेरि 3मा गएको थियौँ हामी होइन, 3बाट 2मा झर्दाखेरि अलि स्लो गरेर हल्का ब्रेक, हल्का ब्रेक स्लो,
दुईमा दुई। स्लो गर्दाखेरि सुरुमा क्लच लिने स्लो हुन्छ, गाडी फ्री हुन्छ, त्यही भएर हल्का ब्रेक लिने थोरै, अनि त्यस पछाडि क्लच लिएर अनि फेरि गियर डाउन गरेर अनि त्यस पछाडि फेरि अगाडि बढ्ने।
त्यसपछि बल्ल अब यस्ता कुराहरू हामीलाई अलिक थाहा हुन्छ।
ल सक्यो हाम्रो है त।
वाउ,
हेर ढिँडो खानु पऱ्यो क्या।
दम दम।
के छ अनि खबर?
काशीपुर, कोरबाङ, ढोलपुर, राधागाउँ।
कहाँको ट्याक्सी हो रे यो? काशीपुर, कोरबाङ, ढोलपुर, डाँडा गाउँ र कृष्णनगर। ठिक छ नि? दम।